बोलाइएन भने हार्दिकका साथ जनपद प्रहरीको डेढ साहब भित्रै हुनुहुन्छ होला, स्वास्थ्यको डेढ साहब भित्रै हुनुहुन्छ होला। म चाहिँ आइजिपीसम्मलाई सम्बोधन गर्न चाहन्छु। पुलिसलाई तथानाम गर्ने 753 जना मेयर मध्येको पहिलो मेयर हर्क साम्पाङ हो। पुलिसलाई छाला लेखेर चाहिँ छाला चाहिँ बोलेर फेसबुकमा लेख्ने हर्क साम्पाङ हो। त्यसैले उहाँलाई सुरक्षा चाहिँ कसले दिने, किन दिने, के को लागि दिने? उहाँ यदि राज्यको अङ्ग हो भने जनताको मागलाई सम्बोधन गर्न किन चाहिँ तपाईँको 15 दिनसम्म लाउने? त्यसले गर्दाखेरि मैले भनेको चाहिँ आधी घन्टा 10 मिनट सकिसक्यो। अब 20 मिनटभित्रमा पत्र आएन भने सुरक्षा निकायका साथीहरूलाई गेट खाली गर्नलाई हामी हार्दिक आग्रह गर्छौँ। र हामी चाहिँ अब हामी चाहिँ यो धैर्यताको अन्तिम बादमा छौँ। तसर्थ कमजोरी नसम्झोस्, बलिदानी दिन तयार छौँ साथीहरू। यो एकता राख्न अनुरोध गर्न चाहन्छौँ। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। भनेर जनतालाई रोक्न पाइँदैन, भनेर जनतालाई रोक्न पाइँदैन। तानाशाह मेयर मुर्दाबाद, तानाशाह मेयर मुर्दाबाद, छाला बोल्ने मेयर मुर्दाबाद।
पत्र पढेर सुनाइदिनु हुनको निम्ति आग्रह भइरहेको छ र म यो पत्र वाचन गर्न लागिरहेको छु। श्री 10 दलीय संयुक्त सङ्घर्ष समिति धरान, विषय वार्तामा सहभागी हुने बारे। प्रस्तुत विषयमा केही समय अगाडि धरान खानेपानी व्यवस्थापन बोर्डद्वारा खानेपानी महसुल बापतको शुल्क वृद्धि भएको सन्दर्भमा असहमति स्वरूप आन्दोलनरत रहनु भएकोमा सो सम्बन्धी आवश्यक छलफल तथा सहमतिको लागि तपसिल बमोजिमको मिति र समय र स्थानमा एक एक गरी जम्मा 10 जना प्रतिनिधि पठाइदिनु हुन अनुरोध छ। तपसिल 2081 4 27 गते, मिति समय दिनको 2 बजे, धरान उपमहानगरपालिकाको कार्यालय सभा हलमा भनेर लेखिएको छ र यसमा हस्ताक्षर हर्कराज राई नगर प्रमुखले गर्नुभएको छ र यो पत्र यो वार्ताको निम्ति आएको छ र यो पत्रको विवरण अनुसार लाग्छ अब 10 दलका साथीहरूले आफ्ना प्रतिनिधिहरू तय गरेर वार्तामा जानु हुने नै छ र यो यसको सम्बन्धमा पनि उहाँहरूले यहाँहरू समक्ष धारणा अवश्य राख्नुहुने नै छ र हामी पनि यो वार्ता नटुङ्गिन्जेलसम्म हामी यो धरना कार्यक्रमलाई छोड्ने छैनौँ। हामी सम्पूर्ण 10 दलका कार्यकर्ताहरू र शुभचिन्तकहरू, यसका साथै हामी नागरिक समाजहरू पनि यहाँनिर निरन्तर खबरदारी गर्न हामी उभिरहनेछौँ, धरनामा बसिरहनेछौँ र हामी नागरिक समाजको तर्फबाट पनि के खबरदारी र सचेत गराउन चाहन्छौँ भने जनतालाई राहत दिने भन्दा तलको कुनै पनि सम्झौताहरू यहाँहरूले नगर्नुहोला। 10 दलका प्रतिनिधिहरूले जनतालाई मेयर हर्क साम्पाङले जस्तो नढाँट्नु होला र यो मूल्य वृद्धि निशर्त रूपमा फिर्ता लिएर मात्रै वार्ता टुङ्ग्याउनु होला भन्ने हामी आग्रह गर्न चाहन्छौँ। उपस्थित भइरहनेछौँ र हामीलाई फेसबुक मार्फत हेरिरहनुभएका धराने नागरिकहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि अब वार्ता सुरु हुन सक्ने सम्भावनाहरू देखिएको छ, तसर्थ खबरदारी गर्नको निम्ति तपाईँहरू घर घरबाट अब नगरपालिका यो उपमहानगरपालिकाको कार्यालय अगाडि आइदिनु हुनको निम्ति र खबरदारी र सचेत गराउनको निम्ति 10 दलका प्रतिनिधिहरूलाई र वार्तामा बस्ने मेयरलाई खबरदारी गर्न सचेत गराउनको निम्ति हाम्रो उपस्थिति अत्यन्तै जरुरी छ र हाम्रो उपस्थिति जति भयो हाम्रो उपस्थितिको संख्याले।